यो चाहिँ घिउ कुमारी हो, एलोभेरा है यो चाहिँ। यो भुटानको यो घरिया सिस्नु, तर यहाँ भित्र राखेको, तर सबै यो त घरिया जस्तो हरियो त छैन, यो त सेतो सेतो पो हुन थाल्यो भित्र त, के हो यस्तो। डल्ले खोर्सानीको बिउ चाहिँ झ्याङै यो गमलामा, यो दैलोको बाहिरबाट उज्यालो आउने ठाउँमा यहाँ राखेको। खोइ कस्तो हुने हो साथीहरू, हेर्नुहोस् है। पानी भनेको कसैले लगाउने होइन, यहाँनिर पानी लगाइदिनु पर्यो भनेर लगभग दुई चार दिनमा पानी लगाउनु पर्ने, पानी नै कसैले लाउने होइन। भेट्दैन ठाउँ, पानी लगाइदिनु पर्यो। यस्तो छ है साथीहरू, डल्ले खुर्सानीको बिउ कोनी कतिको हुने कोनी कतिको बाँच्ने हो। यसरी चाहिँ पानी लगाउनु पर्छ, चार पाँच दिन, चार पाँच दिनमा पानी लगाइरहनु पर्ने हो। तर कसैले यो हेर्दा पनि हेर्दैन हौ, के हो के हो। म चाहिँ खानु चाहिँ खाँदिनँ खोर्सानी, तर यी रहर मात्रै हो, स्याहार चाहिँ गरिदिन्छु। कता कता छ हौ यो कुनाभित्र राम्रो। फेरि अब रात पर्दै गयो, रात पर्दै गएकोले बाहिरको उज्यालो पनि आउनु छोड्यो, निकै अँध्यारो अँध्यारो भएछ हौ। यो चाहिँ मसिनो खाले बिरुवा चाहिँ यहाँनिर राखेको, यो विन्डोबाट उज्यालो आउने ठाउँमा राखेको। सब यहाँ पनि बिरुवा पनि मरिसक्नु आँटे जस्तो छ, हेरौँ पानी लगाइदिनु पर्यो। यो चाहिँ बिरुवै हो, यो चाहिँ अब यसपालिको नयाँ बिरुवा हो, त्यो अघिको चाहिँ पुरानै राखेको। अब यस बिरुवालाई पनि सबै पानी लगाइदिनुपर्छ अलिअलि, धेरै लाउनु पनि फेरि हुँदैन हौ, मरिहाल्छ। यो साह्रै होसियारी अलिअलि त्रुक त्रुक लगाइदिनुपर्छ। यो एउटा त मरि पनि सके जस्तो छ हौ, के भएर मऱ्यो। यो कसैले पानी लाउने पनि होइन, सबै यो डल्ले खोर्सानीको बिउ हो। यो विन्डोको छेउमा उज्यालो आउने ठाउँमा यहाँ राखेको। है बिरालु, यो फेरि यहाँ एकदमै यो के साह्रो बटारिएको बटारिएकै हो खुट्टामा। यसको खानेकुरो चाहिँ नदी भएन, यहाँ खानेकुरो यहाँ सकेछ, त्यसैले गर्दा होला हौ यो बिरालु। यसको खानेकुरो चाहिँ यस्तो हुन्छ है साथीहरू, भिन्दै हुन्छ यिनीहरूको। यो बिरालुलाई चाहिँ पाल्नु निकै निकै गाह्रो छ। यस्तो हुन्छ बिरालुको खाना छुट्टै हुन्छ, बिरालुलाई गाह्रो छ पाल्नु। अमेरिकामा मान्छेलाई भन्दा धेरै स्याहार्नुपर्छ।